कहाँनिर चित्त दुख्छ भने नि हैन, मन दुख्छ र रिस पनि कतिखेर उठ्छ भने, म एउटा सफा मान्छे हो क्या, सफा मान्छेलाई दाग लगाउने जब कोसिस हुन्छ नि, मलाई दोषी प्रमाणित गराएर देखाउनुहोस् कि तपाईँको एक मिनटमा म पद छोडेर धरान छोडेर जान्छु है। त्यो तपाईँको निष्ठाका साथ काम गरिरहेको म आज संसारसँग चाहिँ तपाईँको खुलेर बोल्न कसरी सकिरहेको छु? त्यो आउनुहुन्न होइन। अब घरमा बसेर खोज पत्रकारिता हुँदैन। हेर्नु, खोज पत्रकारिता गर्नका लागि चाहिँ अब दत्त दाई हो यहाँ हाम्रो, मेरो सबै कुरा उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ यो श्रमदानको अभियान अन्तर्गतको। त्यसले गर्दा उहाँलाई भेट्ने हो होइन, उहाँलाई भेट्ने हो, खाता सबै उहाँले देखाउनुहुन्छ कि फोटो खिचेर लानु। अब हामीले काम गरिराखेका छौँ होइन, त्यही हो। जन्मेपछि मर्नुपर्छ भन्ने सत्यलाई सधैँभरि प्रत्येक घडी सम्झेर बाँच्ने मान्छे हुँ म। त्यसले गर्दाखेरि अब मर्नु अगाडि केही राम्रो काम र महान कार्यहरू गर्नुपर्छ भन्ने मेरो चेतनाले अराउँछ। त्यसो भएको कारणले हरेक प्रयासहरू गरिरहन्छु, विभिन्न खालका प्रयासहरू गर्छु। अरू नगर प्रमुखहरूभन्दा नितान्तै फरक मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि अब सबैलाई जुट्नका लागि आह्वान गरिरहन्छु। अब अहिलेको सिनारियो के छ भने हिजो आज अलिकति यो भनौँ न हाम्रो श्रमदानप्रति अब खासै त्यस्तो समर्थन नगर्ने, मन नपराउने भनौँ न, मलाई मन नपराउनेहरूले चाहिँ अलिकति केही प्रपञ्चहरू होइन गरिराखेको अवस्था मैले चाहिँ यसो देख्दैछु। कोका खोलाको पानीको कुरा पनि गरिरहेको छ अस्ति होइन, त्यो म त अब त्यो तिनीहरूको त्यो फोहोर सोहोर पढिराख्ने कुरो नै आउँदैन होइन। अनि त्यसमा कोका खोलाकै पानीको कुरा पनि गरिरहेको छ, दाइले अघि भन्नुभयो होइन। त्यसमा चाहिँ नि अब 72 जना जति मान्छे हामी जहिले काम लगाउँथ्यौँ त्यतिकै त्यो काम के अरे पानी आएको छैन। 98 दिनमा 44 किलोमिटर समथिङ पानी आउनु भनेको चाहिँ it's not joke है। त्यसको लागि चाहिँ त्यत्रो मान्छेहरूले खाएको खाना खाजा ती सबै कुरा चाहिँ हामीले दाताहरूले दिएको पैसाबाट नै हामीले जो गरेको थियौँ। र खाना खाजाको लागि 50 लाख लाग्यो के जति लाग्यो भनेर पनि आएको रहेछ। अब खाना खाजामा कति लाग्छ भन्ने कुरा एकचोटि हेर्नका लागि यसो चाहिँ नि होइन, यसपालि यो श्रमबार आइदिए पनि हुन्थ्यो होइन। हामी कति खान्छौँ, कतिजना मान्छे आउँछ होइन भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष बुझ्नुहुने थियो, म त्यो भन्न चाहन्छु। र के अरे पाइप खै कतिको किन्यो भनेर अब त्यो पाइप पनि एकचोटि हेर्न आए पनि हुन्थ्यो होइन, कति किन्या हो, कस्तो बाटो किन्या हो, कहाँदेखि कहाँसम्म किन्या हो भन्ने कुराहरू यहाँहरूले प्रत्यक्ष रूपमा देख्नुहुने थियो।
कालो भयो अलिक।
अब त्यो आउनुहुन्न होइन। अब घरमा बसेर खोज पत्रकारिता हुँदैन। हेर्नु, खोज पत्रकारिता गर्नका लागि चाहिँ अब दत्त दाई हो यहाँ हाम्रो, मेरो सबै कुरा उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ यो श्रमदानको अभियान अन्तर्गतको। त्यसले गर्दा उहाँलाई भेट्ने हो होइन, उहाँलाई भेट्ने हो, खाता सबै उहाँले देखाउनुहुन्छ कि फोटो खिचेर लानु। र त्यो हेरिसकेपछि तपाईँको चाहिँ नि केही कुनै त्यस्तो खालको देखियो भने बल्ल भन्ने हो। अब अभियानमा आएकै छैन, श्रमदानमा आएकै छैन होइन, कति पैसा आएको कति खर्च भएको भन्ने खाता हेरेकै छैन, कसरी खोज पत्रकारिता भयो होइन। अब जस्तै मैले के बोकेको छु भनेर थाहा पाउनुलाई त मेरो गोजी छाम्नु पर्यो होला नि। अब गोजी नै छामेको छैन होइन। अब यतापट्टि हर्क साम्पाङले चाहिँ नि 1 लाख रुपियाँ बोकेको छ भनेर भन्छ, भरे हेर्दा त चाबी पो, अनि यस्तो छैन त, छ त छ छैन। अनि खोज पत्रकारिता भनेको त खोज्ने हो नि त, दाइले के बोक्नु पर्छ छाम्ने हो नि होइन र, स्क्यान गर्ने होला होइन है, कतै मेटल डिटेक्टर छ कि डिटेक्टरले मेटल पो बोकेछ भन्ने होला, जुत्ता पनि स्क्यान गर्नुपर्छ होला। त्यतिकै हावामा पर बसेर खोज पत्रकारिता गरेछ छक्क पर्छु होइन, अचम्म लाग्छ। अनि यस्तो खालको चाहिँ नि काम नगर्नु होला, त्यो भन्न चाहन्छु। अब सुम्निमा पारुहाङको लागि पनि अब के हुन्छ कसो हुन्छ, के हुन्छ कसो हुन्छ, आउनु न हामी देखाइहाल्छौँ है। हरेक पैसा तपाईँको चाहिँ 1 रुपियाँ 1 पैसा पनि तपाईँले चाहिँ नि मिडिया नराखी नलिनु भनेर मैले भनेको छु, कि लिनु भएको छ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नि मान्छे मलाई कहाँनिर चित्त दुख्छ भने नि होइन, मन दुख्छ र रिस पनि कतिखेर उठ्छ भने, म एउटा सफा मान्छे हो क्या, सफा मान्छेलाई दाग लगाउने जब कोसिस हुन्छ नि होइन, विरोध गर्नु मुद्दा लाउनु केही छैन, त्यो गरिराख्नु, त्यो नाथे दिनमा एउटा मुद्दा आउँछ के छ र मलाई, तर जब नहुने नहुने आरोपहरू जब आउँछ यत्रो काम गर्ने मान्छेले होइन।
नेपालको इतिहासमा म जति काम गर्ने जनप्रतिनिधि पायो यो देशले? प्रश्न गर्छु म है, प्रश्न गर्न चाहन्छु, पायो? ल कुनै जनप्रतिनिधिले यत्रो धेरै श्रम गर्यो, गरायो? खुस्रै र खुस्रै तपाईँको चाहिँ ए ढुङ्गा उचालेको छ, यहाँ गरेको छ होइन। म त घुम्ने कुर्सीमा नीति बनाउँदै बस्ने हो खास, त्यो काम पनि मैले गरिरहेको छु है। तर यत्रो काम गर्दाखेरि पनि अब त्यो खालको छैन, घरि के भन्छ, घरि मासु खायो, घरि के खायो, खान्छौँ मासु त खुवाउनुहुन्छ त, भोलि पनि खाइन्छ होइन, खाइन्छ, प्रत्येक हप्ता खाइन्छ। अब खानु भनेर पैसा आउँछ होइन, मासु भात खुवाउनु भनेरै आउँछ, सशर्त अनुदान भन्छ नि, त्यस्तो आउँछ क्या। अनि मासु भात खुवाउनु भनेर उताबाट 50-60 हजार पठाइदिएपछि हामीले चाहिँ चना र भुजा मात्रै खुवाउनु,
1 लाख मिलियन।
एकछिन न, चना र भुजा मात्रै खुवाउनु, एउटा चाउचाउले यसो झारो टार्नु मिल्छ? मिल्दैन नि होइन। त्यहाँ मासु र भातै खुवाउनु पर्यो। अनि मासु भात खाएकोमा के को दुःख होइन? विरोध गर्ने साथीहरूले पनि आउनु न मासु भात खानु क्या होइन, आउनु, हामी तपाईँले काम गर्नु पर्दैन, हामी चाहिँ विरोधी हौँ भनेर विरोधीको उनी लगाएर आउनु, यस्तो प्लेकार्ड हामी विरोधी हौँ भनेर यसो उभिराख्नु होइन, 5 मिनट उभिनु, ठुल्ठुलो चोक अलिक धेरै त्यहीँ दिनु होला, बरु हामी नखाउँला। अनि खाएको कुरा के गरेको त्यो पनि मैले चाहिँ नगरको पैसा खाएको हो र खुवाएको हो र है। ऊ युकेबाट भात खानु भनेर आउँछ होइन, हङकङबाट पानी खाजा खुवाउनु भनेर आउँछ। अनि त्यो कुरा गरेर के गर्ने हो? कस्तो बेइज्जती हो, के भन्ने अब भन्दाखेरि असभ्य हुन्छ होला, भन्दिनँ है है है। नाङ्गा मान्छेहरूले हामीलाई चाहिँ नि होइन, नाङ्गा मान्छेहरूले नि हामीलाई पनि तपाईँको चाहिँ नि होइन के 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 दाग लगाउन खोज्छन् कि नाङ्गो मान्छेले हामी जस्तो तपाईँको चाहिँ नि पवित्र मनको पवित्र कर्म गर्ने होइन मान्छेलाई चाहिँ त्यो भन्न मिल्दैन हौ। आजभन्दा तपाईँको 25 वर्ष पहिला के थियो त है, सबै खोजेर खोज पत्रकारिता है, चन्दा उठायो भन्ने आयो, कति उठायो, कहाँ उठायो, कसलाई कोबाट उठायो होइन, कुन मितिमा उठायो, छैन केही पनि। अफवाह फैलायो है। मैले अस्ति भनिसकेको छु घटनाक्रम के भएको हो भने। यसरी निर्दोष मान्छेमाथि चाहिँ नि तपाईँको चाहिँ भएको दुर्व्यवहारप्रति उसले त मेरो पक्षमा पो लेख्नुपर्ने होइन र, जे पनि भनेको छ, जे पनि गरेको छ। यो खालको कुराले चाहिँ तपाईँको राम्रो गरेको छैन। मैले हिजो गृहमन्त्रीलाई पनि पत्र पठाएको छु। अब देशको मन्त्री हो या पार्टीको मन्त्री हो हेर्न पाएको छैन। पार्टीको मन्त्री भए त के गर्थ्यो र होइन, देशको मन्त्री भए त उसले त त्यस्तो बोल्न पाउँदैन। म भन्दैछु पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हो होइन, पत्रकारहरूकै नाममा एउटा पत्रकारिताको एउटा पार्क बनाउनु पर्यो भनेर सोचिरहने मान्छे हो, त्यस्तो अरू कोही पनि छैन है। तर पत्रकार हुँ भन्दैमा होइन जे पाए त्यही भन्न मिलेन क्या। पत्रकार हुँ, म पत्रकार हुँ भनेर दाइले नहुने नहुने लेखिदिनु मैले होइन, अनि पुरै फैलाइदिनु मैले, कस्तो पत्रकार हुन्छु त म? हुने कुरा भने ठिक छ, प्रमाणित गरेर ल्याउनुहोस् होइन, प्रमाण लिएर आउनुहोस् है, प्रमाण लिएर आउनुहोस्, मलाई दोषी करार प्रमाणित गरेर देखाउनु है, मलाई दोषी प्रमाणित गराएर देखाउनुहोस् कि तपाईँको 1 मिनटमा म पद छोडेर धरान छोडेर जान्छु है। त्यो तपाईँको निष्ठाका साथ काम गरिरहेको छु। म आज संसारसँग चाहिँ तपाईँको खुलेर बोल्न कसरी सकिरहेको छु, त्यो निष्ठा छ नि।
आउँदै गरेको क्या।
अझ केही प्रमाण चाहिँ छैन होइन, मासु खायो, पाइप किन्यो, मासु नखाइ हुन्छ, पाइप नकिनी केमा आउँछ त?
हो क्या, हो क्या,
हावामा यसो गरेर नक्सामा तपाईँहरू जस्तो तपाईँको छैन बाटोमा मात्रै पिच बनाएर होइन, धुलो र हिलोमा यथार्थमा चाहिँ त्यस्तो छ नि त होइन, बाटोमा चाहिँ पिच कहिले भयो भन् 36 सालमा भयो अरे पिच।
होइन। आफू जस्तो लाग्यो।
नक्सामा मात्रै काम गर्ने मान्छे होइन म। हामी वास्तवमा काम गर्छौँ है। पिच भन्यो भने पिचै बनाएको हुन्छ है, पानी ल्याइयो भने पानी लिएकै हुन्छौँ हामी। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू तपाईँहरूले नगर्नु होला, म त्यो भन्न चाहन्छु। अब केही छैन, अब यता धन्यवाद दिनुपर्ने, उता फेरि कता के गयो होइन, केही छैन, त्यो पनि धन्यवाद सहितको होइन, धन्यवाद सहितको छ। र असल पत्रकारिताको सधैँभरि सम्मान गर्छु, प्रेस स्वतन्त्रताको पनि सम्मान गर्छु। पत्रकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे म। हरेक मेरो बोलीमा, हरेक कार्यक्रममा मैले पत्रकारलाई राम्रोसँग सम्बोधन र प्रशंसा गरेको हुन्छु। तर पत्रकारिताको नाममा नहुने आरोप होइन, त्यो पनि धरानको प्रमुख जस्तो व्यक्तिलाई होइन, कुनै एउटा छैन बाटोमा हिँड्दै गरेको केटा त होइन हर्क साम्पाङ, होइन, भलै 100 रुपियाँभन्दा तलको दामको चप्पल लाएर हिँड्छ, तर होइन बाटोमा हिँड्दै गरेको एउटा भुते केटा त होइन होला नि त, होइन।
आयो हजुर, अलिकति यताबाट यताबाट हाम्रो मेयरज्यू निक्ल्यो। ए अँ thank you, thank you. तपाईँलाई पनि
त्यत्रो धरानमा चाहिने तपाईँको के अरे तपाईँको बहुमतले जितेको मान्छेलाई जथाभावी भन्ने, मेरो पछाडि पार्टी छ, म त पार्टीको मान्छे हो, मेरो सरकार छ भन्दैमा
हजुरको नाम चाहिँ पवन कुमार के राई? के राई? म चाहिँ चामलिङ।
ए, तपाईँ खोटाङको हुनुहुन्छ क्या?
खोटाङ, खोटाङ।
त्यसो गऱ्यो भने चाहिँ अब दिनहरू कम हुँदै जान्छ होइन, त्यो नभन्नु।
हाम्रो तपाईँको दिक्तेल।
र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। सधैँभरि होइन राम्रो कामहरू गर्दै जाउँ, जुटिरहौँ, सबैलाई अनुरोध गर्न चाहन्छु।